सो welcome सबैजनालाई। आज हाम्रो साइक्लिङ भ्लगमा तपाईँहरू सबैलाई welcome छ। So today we are going to युङलोङबाट cycle लिएर ताइलङ जानेछौँ, ताइलङ डाँडामा।
So after taking MTR, you need to get to Yuen Long exit B and then walk straight down to the bicycle store.
खास गर्मी छ भाइ यार, ताइलम टनलदेखि उता क्या साइक्लिङ जाने ड्यामतिर।
ठाडो उकालो हो?
अँ, ताइतोङबाट।
कता कता हो? मामा, आज दाइले तेल निकाल्छ।
आज पुरा एक्सर्साइज, पुरा बोसो निकाल्ने आज।
ए।
यो पसिना निस्क्यो यहाँ, पुरा रेकर्ड गर्नु बोसो आइसक्यो पुरा।
सो हामी साइकल पसलबाट हामी साइकलहरू टेस्ट गर्दै थियौँ राइडमा जानु अगाडि। एन्ड आफ्टरवर्ड्स हामी सबैजना मिलेर गयौँ on the way. So we stop for a while to grab some water है, किनकि माथितिर चाहिँ अब पसल खुल्ला छैन जस्तो लागेर हामीले चाहिँ मुनिबाट नै पानी बोकेर जाने निर्णय गरेर हामी गयौँ।
ताइतोङको उकालो होइन त दाइ?
यस, ताइतोङको उकालो जाँदैछौँ हामी।
अलिकति यहाँ छ र खिच्नु अप्ठ्यारो भयो कि। सो गाइस, हामी चाहिँ लङ टाइम पछि साइक्लिङ आयौँ है। फेरि अलिकति चाक दुख्ने डर लागिरहेको छ होइन, तर फर्चुनेटली भोलि सबैको छुट्टी छ। सो आज फाक भए पनि नो वरिज, रिकभरी टाइम छ। अगाडि सन्तोष दाई एकेए वाङदेन। साइकल कुदाउँदा गाइज अलवेज है एकदम केयरफुल हुनु।
As you can see, camera चाहिँ हल्का छड्किएको थियो किनकि I didn't have the, के भन्छ हौ त्यसलाई, चेस्टमा क्यामेरा अड्काउने थिएन मसँग चाहिँ। त्यही भएर मैले चाहिँ मेरो ब्यागमा क्लिप हालेर रेकर्ड गरिरहेको थिएँ। सो हामी उकालोमा चाहिँ कुदाउन नसकेर डढाउँदै लग्यौँ, एकछिन रेस्ट लिँदै थियौँ अनि फेरि डढाउँदै डढाउँदै माथि गयौँ।
So guys, one of the checkpoint. यहाँ अब पानीहरू किन्ने। के भन्ने दाइ? केटा हो।
केटा हो पनि अस्ति भयो, फर्स्ट भयो कि।
गाइज।
पानी नै खाने।
ल्याङ्को।
के ल्याङ्को तिनवटा खा।
तिनवटा, यो आधा।
अनि यहाँ चाहिँ एक बोतल बोक्नुपर्छ।
पानी, आइसक्रिम।
यहाँ कता
गाइस, अब हामी आइसक्रिम खान आँटेको छौँ।
पक्न अहिले एकछिनमा।
अनि after refilling our bags with waters, we headed up है। एन्ड ट्रायल, यहाँबाट चाहिँ हामी माउन्टेन बाइक ट्रायलसम्म जानेछौँ। So keep watching the vlog, guys.
हल्का साइकल प्रब्लम आयो, चेन लुज। ओके।
त्यो हल्ला न अलिक, भयो। झऱ्यो। त्यसरी हल्ला न, फेरि झरेछ। यो यता गर्दा हल्ला र उति उति हल्ला र। मजाले दुईपट्टि हल्ला न, फुल राख्न फुल।
तपाईँहरू साइकलमा आउँदा पनि हुन्छ। उकालो चाहिँ साह्रै उकालो छ, सो त्यही भएर पानीहरू दर्द बोक्नु। कुरी सरी तिनफु साई। As you can see, अगाडि दाइहरू हुनुहुन्छ, पछाडि विश्व भाइ। अहिले वेदर राम्रो भइरहेछ।
विन्टरमा चाहिँ रेड लिभ्स हुन्छ क्या।
म्यापल ट्री हुन्छ क्या यो, म्यापल।
Nice nice.
So यो एरियामा चाहिँ विन्टरमा चाहिँ यो बार लगाएकोहरू साइड साइडको रुखहरूमा चाहिँ सबै विन्टरमा चाहिँ म्यापल ब्राउनिस हुनेछ ट्रीहरू। अहिले चाहिँ समर भएको कारणले they are still green. Anyway, if I get a chance विन्टरमा I'll be back again to show you guys है।
ओह्रालो। Yeah, man.
धेरै उकालो चढाएपछि कन्टिन्युस ओह्रालो आयो। सो ओह्रालोमा चाहिँ it was fun, but then it was little bit risky as well. मान्छेहरू हिँड्थ्यो पनि, प्लस आफ्नै सेफ्टीमा आफ्नै स्पिडमा कुदाइदिएर आएको थिएँ मैले चाहिँ। दाइहरू चाहिँ अगाडि गइसक्नु भएको थियो।
जम्मा 9 किलोमिटर देखाउँदैछ पाइटङदेखि जुमङदेखि।
ए होइन ड्याम।
ड्याम त अब यहाँबाट
सो अब चाहिँ can see एकछिन है त, ताइलाम चोङ रिजर्भ माउन्टेन बाइक ट्रेल। अब चाहिँ माउन्टेन बाइकको ट्रेल सुरु हुन्छ। अब म चाहिँ त्यति साह्रो कुदाउन सक्दिनँ है। अब अलिक बाटो पनि अलिकति डेन्जरै छ, डेन्जर त।
नपर्खी जानु
दामी आउँछ क्या भरे यसरी क्लिप क्लिप साइँ साइँ आएको राखेँ। ओए ओए जान त,
अलिक छिटो जान्छु भने त्यही
जान होइन, अलिक बिस्तारै जान्छु भने
होइन, उ त हो, म यसलाई छोडेर जान्छु। आइज न आइज, म फर्किहाल्छु।
बिस्तारै जाँदा हुन्छ क्या। यो साइक्लिङ गर्दाखेरि चाहिँ मलाई पहिला हामी केटाहरू नौकीबोटको दाईहरू होइन, प्याते दाई, बिर्खे अनि हाम्रो टुर गाइड दाई स्वरूप दाई चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। अनि को को थियो केटाहरू जो सबै थियो, मैले एक्ज्याक्टली लड्डु, ब्रिटेन, सुवर्णे, विश्व, मोजेसहरू हामीहरू यसरी नै शिवपुरी जङ्गलमा बिहान 4 बजे ए 5 बजे भेला भएर बेलुकासम्म चिसापानी जाँदाखेरिसम्म हामी साइकलमा गएको याद छ। And the trail were similar to this, योभन्दा गाह्रो थियो। एन्ड याद आयो भर्खरै बाटोहरू देख्दाखेरि है। त्यही भएर जो जो जता हुनुहुन्छ त्यो ग्रुप है, यो भ्लगमा एकदम तपाईँहरूलाई साथीहरू दाईहरू सबलाई मिस गरिरहेको छु है। एकदम मेमोरेबल छ है थियो। एन्ड मसँग फोटोहरू छ टन्नै, म भिडियोमा हाल्नु ट्याग गर्छु तपाईँहरूलाई। एन्ड thank you, तपाईँहरूले अझै पनि सपोर्ट गरिराख्नु भएछ, टाढा जता भए पनि हेरिदिइराख्नु भएको छ। एन्ड यस I hope पछि भयो भने फेरि कुदाउनु त कुदाउँला, अब पहिला जस्तो सकिँदैन, त्यही भएर सिम्पलर अलिक सजिलो बाटो जाने चाहिँ मन छ है त।
सो वेदर चाहिँ एकदम राम्रो थियो, किनकि साइक्लिङ जानु दिन अगाडिको दिनमा चाहिँ पानी परेर रोड अघिल्लो दिन चाहिँ घाम लागेर रोडहरू चाहिँ सुक्खा भएको थियो। And it was really nice to ride on it. त्यसपछि हाम्रो चाहिँ अबको नेक्स्ट डेस्टिनेसन चाहिँ एउटा वाटरफल हो। वाटरफलतिर हामी जाने ट्राई गर्दैछौँ। एन्ड त्यही हो, राम्रो थियो, रमाइलो थियो, मजा आएको थियो। यस।
सो एटलिस्ट हामी वाटरफल आएको छौँ। स्विमिङ खेल्ने भनेको अनफोर्चुनेटली पानी मैला रहेछ हल्का, त्यही भएर हामी खाजा खाँदैछौँ। अब चाहिँ हामी झर्दैछौँ ओह्रालो। आज उकालोले थकायो साह्रो, छक्कै बनायो।
सो गाइज, हामी चाहिँ ट्रिप सक्यो साइक्लिङ गरेर। अब चाहिँ हामी फर्किँदैछौँ। फर्केर युङलोङ जहाँबाट हामी साइकल लिएको थियौँ त्यहीँ पुऱ्याउने छौँ। एन्ड then अहिलेसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैलाई है। तपाईँहरूले गरेर नै यसरी भ्लगहरू नयाँ नयाँ राखिरहनु मन लाग्छ।
दामी
So keep enjoying.
So guys, we are nearly at the end of the vlog. अनि मैले एक्चुली भन्नु बिर्सेछु सुरुमा, इच साइकलको चाहिँ हङकङ डलर $60 थियो। And if you want a bigger टायरवाला mountain bike, it's gonna cost you 120 HK dollar है। If you guys हङकङमा हुनेहरूले जानु मन छ भने चाहिँ do visit this shop, it's nice, it's cool है, इन्जोय। एन्ड तपाईँलाई मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। We'll see you again, bye.